गाइज होइन, अब चाहिँ राति सुत्नु चाहिँ एकदमै गाह्रो भयो। अनि गुड मर्निङ पनि यो यति उचाइबाट तपाईँहरूलाई। र हाम्रो यात्रा चाहिँ ऊमा देखेको अरे, हामी जाँदैछौँ। आज यो चौथो दिनको डे 4 को भिडियो यस प्रकारले सुरु हुँदैछ। तपाईँ यहाँ पुरा सुराक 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 गर्दैछ पुरै, आँखाबाट आँसु, अनुहार धुने अवस्थै छैन, ब्रस गर्ने नै अवस्था छैन, ब्रस नगरी 3 दिन भयो। त्यस पछाडि एकदमै चिसो छिटो छिटो गरेर ड्रोन हानिहालौँ भनेको, त्यसबाट बाँकी कुराहरू फोटो खिच्ने घुम्ने भन्ने कुरा हो। साह्रोमा चाहिँ अगाडि छौँ। ल हात चिसो भयो, धेरै ब्लग गर्नु सकिएन, ठाउँ ठाउँको देखाउँदै गर्छु। यो चाहिँ सबैभन्दा खतरा भ्लग हुन्छ है, किनभने अब टपमै आइसकेको छु नि त, हेर्दै गर्नु होला है त, नछुट्टै। कन्टिन्यू जारी छ, हामी उकालै उकालो हिँड्दैछौँ। पोखरी कहिले आउने हो थाहा छैन, निकै हाइटमा आइसक्यौँ हामी। उकालोमा हिँड्दा चाहिँ धेरै छिटो पनि हिँड्नु हुँदैन, धेरै रेस्ट पनि गर्नु हुँदैन क्या, ठिक्क हिँड्यो, एकछिन रेस्ट गऱ्यो, त्यस पछाडि फेरि हिँड्यो। अरू अरू साथीहरू तल पछाडि नै छन्। एकछिन त हामी बाटो भुलेर ठाडै चढिएछ सागर र म त। जति हाइटमा आयो उति सास फेर्न गाह्रो क्या, अक्सिजन लेभल कम भएर। ओके, धेरै बोल्न सकिएको छैन। सो फाइनली गाइज हामी घाम पनि टिलिक्क लाग्यो। के पोखरी अरे? सिङ्जेमा पोखरी चाहिँ यहीँ पर हो, देखिरहेको छ। स्याम्दो भनेको कहाँ चढ्नु पर्ने हो?
यता।
उयो ठाडो
ऊ त्यो परको डाँडा।
अल्गो ऊ माथिको टुप्पी डाँडा हो, थाहा भयो थाहा भयो, त्यहाँ पुग्यौँ। ओके, वाउ वा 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 वा।
न त्यो दुःखले लेखेको छ।
सिङ्जेमा तालको पानीले कफी बनाएर खाएको नि हामीले।
यस,
कस्तो चिसो है। यस।
सिङ्जेमा तालको पानीले होइन?
होइन।
हल्का।
कत्रो बाक्लो हौ।
ज्याकेट कसको हो होइन? त्यो आइसाला उयो रबरमा दिनुपर्छ।
त्यसमा?
त्यसमा उसलाई रेड बुल नजाएर तर तर चलाउ चलाउ।
तिमी बाटै बस है, के गर्ने? एक्लै हुन्छ फेरि।
अहिले चाहिँ हामी ठ्याक्कै स्याम्दो पोखरी हेर्नलाई हाइट चढ्दैछौँ। एकदमै गाह्रो छ यार। स्याम्दो पोखरी height 51 meter from sea level. Sorry, हामी पोखरीबाट मेबी आधी आइपुग्यौँ होला। हा भएन छ, फेरि माथि हिउँ गाडी छ, हिउँमा चाहिँ हिँड्नु अलिक गाह्रो। स्याम्दो पोखरीबाट चाहिँ खतरा भ्यू देख्छ क्या, पुगेको त छैन, अरू फोटो देखेको। यदि कोहीजना सिङ्जेमाको लागि प्लान गर्दै हुनुहुन्छ भने प्लिज स्याम्दोसम्मकै प्लान गर्नुहोला, किनभने मोस्ट अफ the view त्यहीँदेखि देख्छ। सिङ्जेमा त त्यहीँ मुनिको मात्रै हो, अघि देखिहाल्नुभयो होला। मोस्ट अफ the view चाहिँ माथि हाइटबाटै हो। थोरै स्ट्रगल गर्ने लाइफमा एकचोटि भ्यूलाई हेर्ने, मेमोरीलाई कैद गर्ने। के पो छ यहाँ?
हिउँमा हिँड्न गाह्रो छ है।
हिजो रमाइलो नि। वाउ।
वाउ।
औ आत्तिको। पोखरी पोखरी होइन डाँडा हो। वाउ। देखियो। फाइनली। देखियो।
फाइनली गाइस हामी पुग्यौँ।
वाह।
त्यहाँदेखि उता त भिड होला है। त्यता रहेछ त बाटो। अरे टोपी।
टोपी।
वाउ। दिलीप भाइको माला। Wow! This is called heaven! Wow!
Wow.
Yes. Guys, I'm the Pokhari finally आइयो। अब अलिक परतिर हामी जाने फोटो खिच्नुलाई, ग्रुप फोटो। ड्रोन सोन हानिसक्यो। अब हाम्रो मेन डेस्टिनेसन यहीँसम्म थियो। अब हेरौँ तल फर्किँदा कहिले कता कहाँ पुगिँदो रहेछ। जुत्ता त भिजेर लोट लोट भइरहेको छ, हिउँले भिजेर नि हिउँले।